नमस्कार, म कक्षा 10 को छात्रा नेहा लिम्बू। म श्री बाँसबारी माध्यमिक विद्यालय कमल गाउँपालिका 1 झापादेखि आज तपाईहरू बीच वक्तृत्व कला लिएर उपस्थित भइसकेकी छु। आज मिति 2077 साल 3 महिना 8 गतेका दिन यस कमलनगर जेसीजद्वारा आयोजित वक्तृत्व कला को शीर्षक परिवर्तनका लागि सकारात्मक सोच भन्ने विषयमा आफ्ना तर्कहरू राख्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। एउटा सानो सकारात्मक सोचले हाम्रो पुरै दिन परिवर्तन गरिदिन सक्छ। सकारात्मक सोचको, सकारात्मक उद्देश्यसहितको सोच र सकारात्मक कामको मिलनले नै हामीलाई सफलता दिलाउँछ। हरेक दिन 1440 मिनट हुन्छ भन्नुको अर्थ हामीसँग सकारात्मक परिवर्तन ल्याउनका लागि 1440वटा अवसरहरू हुन्छन्, जसलाई हामीले गुमाउनु हुँदैन र ती अवसरहरूलाई हामीले सकारात्मक सोच लिएर ती अवसरहरू प्राप्त अथवा हासिल गर्नतर्फ लाग्नु पर्दछ। हामीले नकारात्मक सोच लिएर आफ्नो जीवन सफल र खुसी जिउन कहिले पनि सक्दैनौँ, किनभने सफल जीवन जिउने अवसर कुनै एउटा काम होइन, त्यो त काम गर्ने व्यक्ति अथवा उसको एउटा सोच हो। हाम्रो सपनाहरू प्रायःजसो असफलै हुन्छ, किनभने त्यो हाम्रो सपना हाम्रो सोचमा भर पर्दछ। यदि हामीले सकारात्मक सोचका साथ हामी यो सपना पुरा गर्छौँ भन्नेतर्फ सोच्ने हो भने हाम्रो त्यो सपना पक्कै पनि पुरा हुन सक्छ। यदि हामीले नकारात्मक सोचतर्फ लागेर हामी त्यो सपना पुरा गर्नै सक्दैनौँ होला भन्नेतर्फ सोच्ने हो भने हामीले त्यो सपना कहिल्यै पनि पुरा गर्न सक्दैनौँ। त्यसैले हामीले सकारात्मक सोचको विकास गर्दै जानुपर्दछ। आज सकारात्मक सोचकै कारण हामी शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर, नेता जस्ता महान व्यक्ति बन्न पुगेका छौँ। सकारात्मक सोच को विकास हुँदै गयो भने हाम्रो देश र हाम्रो भविष्यमा निकै नै परिवर्तन आउन सक्दछ। हामीले राम्रो काम गर्यौँ भने हामी खुसी हुन्छौँ र नराम्रो काम गर्यौँ भने हामी दुखी हुन्छौँ। त्यो एउटा हाम्रो धर्म हो। पैसाले धेरै सम्बन्धहरू बनाउँछ तर आफ्नो र असली सम्बन्धलाई ध्वस्त बनाइदिन्छ। हामीले परिस्थितिलाई नियन्त्रण गर्न नसके पनि सकारात्मक परिवर्तनको सोचले आफूलाई नियन्त्रण गरौँ र खुसी कहाँ हुन्छ र सकारात्मक सोच कसरी सोच्ने भन्ने आफूभित्र सोचौँ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हामीले संसार घुमेर हेरौँ, संसार निकै रङ्गिन छ। यस्तो निकै रङ्गिन संसारमा हामी एक अर्का बीच सानो कुरामा पनि मनमुटाव लिने गर्दछौँ भने यो संसारमा कुनै न कुनै दिन अन्धकार हुन सक्छ। त्यस कारणले एक अर्का बीच विश्वबन्धुत्वका भावनाका साथ मिलिजुली बसौँ। सानो सानो कुरामा पनि मनमुटाव नगरौँ, सकारात्मक सोचको विकास गरौँ। र कतिपय विकट ठाउँमा शिक्षाको कमीले सकारात्मक सोच सोच्न सके पनि उनीहरू कसरी अघि बढ्ने भन्ने उनीहरूमा चेतनाको अभाव हुन सक्छ। त्यसकारण हामीले उनीहरूमा जनचेतना फैलाउन अति नै जरुरी छ। भनिन्छ चिया गुलियो हुने ठाउँमा गुलियो हुन्छ, कडा हुने ठाउँमा कडा पनि हुन सक्छ। त्यसकारण हामी मान्छे पनि चिया जस्तै हुनुपर्छ। आवश्यक ठाउँमा गुलियो नभए कडा हुनुपर्दछ। हामीले आफू सफल र खुसी हुनका लागि आफू आफूमा नै सन्तुष्टि रहनु पर्दछ। सन्तुष्टि नै हाम्रो खुसी हो। जिन्दगीको सबैभन्दा भारी चिज खाली खल्ती हो, जसले जिन्दगीको यात्रा मुस्किल बनाइदिन्छ। हामीले यसरी नै सकारात्मक सोचको विकास गर्दै जाने हो भने हाम्रो देशले पक्कै पनि विकासको तीव्रता बढाउँदै जानेछ। हाम्रो सपनाहरू असफल हुनुको कारण यही सोचकै कारण हो। यदि हामीले नकारात्मक सोचका साथ अघि बढ्ने हो र हामी यो सपना पुरा गर्नै सक्दैनौँ भनेर हामीले त्यही छोडिदिने हो भने हाम्रा ती सपनाहरू कहिले पुरा हुन सक्दैनन्। त्यसकारण हामीले सकारात्मक सोच लिएर हामी यो सपना पुरा गर्न सक्छौँ भन्ने तर्फ अघि बढ्ने हो भने हामी ती सपनाहरू पक्कै पनि पुरा गर्न सकिनेछौँ। हामीले आफ्नो भविष्यको भविष्यवाणी आफै गर्नुपर्दछ। भविष्यको निर्माण कसरी गर्ने र सकारात्मक सोच लिएर आफ्नो भविष्य बनाउनुपर्छ भन्नेतर्फ हामी लाग्नुपर्दछ। आफ्नै गाउँघर छिमेकमा पनि कतिपय व्यक्तिहरू नकारात्मक सोचमा लागेर आफ्नो सपनाहरू पुरा गर्नतर्फ लागिरहेका हुन्छन्। तिनीहरूलाई हामीले प्रोत्साहन गरेर सकारात्मक सोचमा नै फाइदा हुन्छ भनेर त्यसको बारेमा जानकारी दिँदा नै धेरै धेरै राम्रो हुन्छ। र यसरी नै प्रत्येक व्यक्तिमा सकारात्मक सोचको भावना हुने हो भने उनीहरूले देशमा निकै नै विकास ल्याउनुका साथै आफ्नो जीवनमा पनि परिवर्तन ल्याउन सक्दछन्।
जीवन जिउन त उमेरले सिकाउँदैन, जीवन जिउन उमेरले सिकाउँदैन, जीवन जिउन त समय र परिस्थितिले सिकाउँछ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।